यो हो भिमात बजार।
रस पर्नु कि आज भन, हामी लाफा भिलेज जाँदैछौ होइन?
हामी आज लाफा भिलेज जाँदैछौँ, बाबा छोरी म अनि ए मेरो छोरीको बाबा हो नि त।
बुढा भन्नु ए
अनि लाफा भिलेज आज कति गते सानो?
आज 12 गते।
आज 12 गते गयो के बिहिबार, जेठ महिना बिहिबार। माले बगर आइपुग्यो है। बाटो चाहिँ खत्तम छ है भिमात आउने बाटो, तर बनाउँदै चाहिँ रहेछ अलि धुलो सुलो मैला। यतातिर चाहिँ अलि राम्रै छ, उतापट्टि चाहिँ साह्रै नराम्रो छ। नराम्रो पनि होइन, राम्रै हो, तर अलि अफरोड है सानो।
अब राम्रो छ यताबाट त बाटो
यताबाट चाहिँ एकदम राम्रो छ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ डेन्जर सानो रहेछ, अगाडिको ट्रक पनि झन्डै
पर्दैन भन्नु नि।
पल्टिएन। ओभरटेक गर्न पनि नमिल्ने बाटो, मलाई त डर डर लागिसक्यो। सिन चाहिँ एकदम राम्रो छ, जताततै हरियाली, चैते चैते धान। ओहो ओहो, टरकको गति। बाटो छैन सानो, मलाई डर लाग्छ। ओहो, अलि तल बस्नुपर्ने हामी,
हेर त बाटो हेर न,
देखाएको छु के। तर भिडियो चाहिँ अब कस्तो बन्छ थाहा छैन है, रमाइलोको लागि बनाउँदैछौँ हामी भिडियो चाहिँ पछिसम्मको लागि।
गाडी आइदियो अब है।
मैले भिडियो गर्नै जानेन, गाडी आए
त्यो त यो गाडी पहिला जानु उकालो यो एकदम डर हुन्छ हौ।
तर नमिलेर तपाईँले हेर्ने अलि। ओहो हो, जाम न जाम, गाडी आइरहेको।
बाइक आएर त्यताबाट।
ए यो टरक मात्रै के खिच्नु है। बाटो चाहिँ एकदम शीतलमा है सानो, यता उता पुरै कोही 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 ठाउँमा मात्रै घाम चर्को परेछ, नत्र त शीतलै शीतल छ बाटो। यतातिर चाहिँ घाम परेछ त्यसो भनेको त। बाटो चाहिँ एकदम यस्तो खाल्टा खुल्टी, पाइलटको बाटोमा धुलो उडाउँदै मिर्छुलुङ जाने बाटो। तर यो बाटो त जता पनि जान्छ, तर है थुप्रै ठाउँमा पुग्छ यो बाटो है। म बोल्दिनँ, बोल्यो भने भिडियो खराब हुन्छ।
रिसिङ रिसिङ घिरिङ नवलपरासी, रिसिङ घिरिङ होइन, नवलपरासी सब पुग्छ। पाल्पा स्याङ्जा,
अब पुरै
पाल्पा स्याङ्जा सब पुग्छ भन्नु न।
अब यहाँ के त्यो टडक कसरी आउँछ होला है सानो, टडकै कसरी आउँछ होला है?
उता बाहिर देख्नु न। तिमीले पनि देखाउन अलिअलि बल्ल पो हुन्छ त नि।
म त देख्दिनँ, म नराम्री छु,
हेत्तेरी मासु आउँछ नि देख्नु नि।
मैले कचौरा बाँधेको छु नि त।
अब धेरै नगर
मिर्छुलुङ डाँडा चाहिँ आइपुग्यो, हामी घुमाउनु घर हेर्न भनेर आएको, यही डाँडामा रहेछ, आइपुग्यो एकैछिनमा। तर भिमातबाट चाहिँ धेरै टाढा चाहिँ रहेनछ, कति किलो?
मगर लाफा 3 किलोमिटर
3 किलोमिटर है, 3 किलोमिटर जति पर्ने रहेछ। अब हामी पुगेपछि तपाईँहरूलाई देखाउँछौँ घुमाउने घर।
र फाइनली हामी मिर्छुलुङ आएको छौँ। लाफा भिलेज जाने क्रममा हामी अब माथि जाने क्रम छ है।
अलि यता आउनु, अलि यता
अब छोरी के हेरिदेऊ, ऊ हेरिदेऊ, ल ल जाउँ, ल जाउँ, छोडिदेऊ गाडी गाडी छन्।
सानो, यही हो मिर्छुलुङ।
अब
टक्क यहाँबाट गयो भने चाहिँ अलि नजिक हुन्छ अरे अङ्कलले भन्नुभएको, एउटा अङ्कलले भन्नुभएको, यहीँको बासिन्दाले भन्नुभएको।
यहाँको बासिन्दाले भन्नुभयो होइन। ल सोध्दै
मेरो छोरी चाहिँ आज गुमुक्क परेर बसेछ, घुम्न आयो भने त जहिले पनि ज्ञानी भएर बस्थे, रुँदा पनि रुन्न, घर बस्यो भने चाहिँ डुल्न नपाएर रोकोरै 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 बाबा छोरी लाग्यो।
घाम परेको छ है सानो। ल
यतापट्टिको भ्यू चाहिँ यस्तो छ है, गाउँको भ्यू। हामी चाहिँ यहाँ
ल भयो, फोटो फोटो गरेर बस सानो। ल रोक, फेरि अलिक भ्याउँदैन फेरि।
फाइनल्ली फाइनल्ली केटा हो, फाइनल्ली हामी चाहिँ लाफा भिलेजको मुखैमा छौँ।
तिमी ए
ये
सानो आयो
आयो आयो आयो।
मौरी गरेर चाहिँ दामी रहेछ सानो।
यहाँ चाहिँ भ्यू टावर बनाउँदै रहेछ नि, यहाँ चाहिँ ट्याङ्की हो।
नहोला कि नहोला कि
अनि यतापट्टि कस्तो राम्रो राम्रो घरहरू। मेरो छोरी, मेरो बुढा यता हेर्छु
ल फाइनल्ली हामी मगर लाफा भिलेज आएका छौँ है, मिर्छुलुङ माथि। अब सानो भयो
भीमात माथि यहाँको चाहिँ घुइँचो चाहिँ हाम्रो मगर लाफा भिलेजमा।
सानो सानो सानो
आउनु न।
सानो नहोला किन गर्नु सानो
फाइनली केटा हो, फाइनली फाइनली आइपुग्यो मगर लाफा भिलेजमा।
बोल्दै
ओ बजै पाहुना टाढा नगइमा
पसिना पसिना आयो यार। मगर लाफा भिलेज सन्दर्भ देखाउ रिसोर्ट
आइपुग्यो मगर लाफा भिलेज। एकछिन है,
मगर भाषाबाट भने सानो मगर भाषा।
ए आइपुग्यो,
नमस्ते झोरले जिरौ, मेरो नाम विकास चाली मगर। आज फेरि म तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज मिर्छुलुङ भन्ने गाउँ र त्यसैमाथि रहेको एउटा मगर लाफा रिसोर्टमा घुम्न आएको छौँ मेरो छोरी मेरो बुढीसँगै होइन। तपाईँहरूमा अब मेरो बुढी हुनुहुन्छ भिडियो क्यामेरा र हामी प्रवेशद्वारमा छौँ। तपाईँहरूलाई भित्र गएपछि सम्पूर्ण दृश्यहरू देखाउनेछौँ है त।
आउनुहोस्,
आउनुहोस् है ल, देखाउनेछौँ। म हिँडेँ।
हिँड्नु न तपाईँ अगाडि।
ल हाम्रो मगर लाफा रिसोर्ट छ यहाँ चाहिँ।
सुनिताले म भित्र छ भने कसरी थाहा भयो अघि?
मैले बाइक तपाईँले त
ल हाम्रो यो मगरको एकदम पहिचान खुर्पेटो होइन र एकदमै रमाइलो दृश्य छ, तपाईँहरूलाई देखाउन गइरहेको छु र तपाईँहरू पनि आउन सक्नुहुन्छ यो मिर्छुलुङ र मगर लाफा भिलेज रिसोर्टमा विभिन्न होइन सेवा सुविधाहरू पनि सम्पन्न छ। ल आउनु होला, आउनुहोस् आउनुहोस् कृपया छिटो।
मैले न
ल हेर्नुहोस् यो घुमने घर है, तपाईँहरूलाई देखाउन गइरहेको छु। एकदमै यहाँ एकदम यहाँको विशेषता भनेको एकदम मौलिकपन होइन, एकदमै यहाँको ड्रेस वेशभूषा लगायत विभिन्न होइन आफ्नो मगरहरूको कल्चरिङ सम्बन्धी संस्कार संस्कृति सम्बन्धी एकदमै प्रख्यात ठाउँ रहेको छ र आउन सक्नुहुन्छ, एकदम भिजिट गर्नु होला कृपया यो ठाउँमा भन्दै तपाईँलाई विनम्र अनुरोध गरेँ भिडियो मार्फत। र आउनुहोस्, अब विभिन्न हाम्रो सामग्रीहरूतर्फ जान्छौँ, आउनुहोस्।
अरू आएन के
ल यो हाम्रो घुमने घरमा जाने प्रवेशद्वार है साथीहरू, हाम्रो यो प्रवेशद्वार भनिन्छ। यो चाहिँ हाम्रो एकदमै राम्रो छ घुमने घर होइन, एकदम मोगलीपन हो होइन, हाम्रो बाजे बज्यूहरूको जिजुपालाहरूको देखि नै यो एकदम मौलिकपन भनेर चिनिन्छ। र यसै सन्दर्भमा एकदम सामग्रीहरूतर्फ गइरहेका छौँ।
सानो
र यसो हाम्रो यो हेर्नु सानो सानो हाम्रो डोको भन्छौँ के अरे होइन, यो हो के भन्छ अरे सानो यसलाई स्याखो भनिन्छ।
स्याखु
यसलाई जो अब चिन्नुभयो यो मादल होइन,
स्याखु कसरी ओढ्ने भनिदिनु न त।
यो त अब यो यसरी अब यहाँ हुन्छन्, त्यसरी हो यसलाई ओढ्ने चाहिँ होइन। अब यो चाहिँ हाम्रो प्रवेशद्वार घुमाउने घरको एकदमै देख्न सकिन्छ होइन। भित्र लाउन्ज भित्र पनि यस्तो यहाँ चाहिँ पुरा एकदमै आहा है, यस्तो राम्रो छ के गर्ने हेर्नुहोस्।
लाइनहरू बत्तीहरू यो सानो बनाउनु मिल्दैन।
लाइन अब मिल्दैन, ल हेर्नुहोस् त, काट न, ल काटेन न,
यता माथि चाहिँ यस्तो पुरै काठले उस गरेको छ, यहाँ चाहिँ बन्दैछ होइन।
गरी डालो भनिन्छ होइन।
डालो
हामीलाई त्यस सम्बन्धी अलिकति जानकारी नभएको कारणले अलिकति दुविधा पर्यो।
भित्रबाट छिरेर बाहिर आउँछ।
यो चाहिँ हाम्रो के भन्छ अरे, सुपो भनिन्छ होइन।
सुपो
अब यो चाहिँ अब तपाईँहरूलाई थाहै होला, यतापट्टि थाहा भएको होला होइन। यो भयो गुन्जी भयो।
गुन्जी
अब यो के भनिन्छ अरे यसलाई, अब गाउँ झाँतो भनिन्छ होइन।
जाँतो
अब यस्तोमा घुमाउनु यसरी पिनिन्छ होइन गाउँघरमा चाहिँ, तपाईँलाई थाहा होला होइन।
घुमाउनु
अब घुमाउँ, अब यसको चारैतिर दिशातिर लागौँ होइन।
शीतलमा राखिदिनु न एकछिन, मलाई देखेर हो कि।
ल हेर्नुहोस्, यति राम्रो सजावट छ कि यति राम्रो तपाईँलाई यो भिडियो मार्फत एकदमै मनमोहित गर्ने दृश्यहरू देखाउन गइरहेको छु होइन। त्यस सन्दर्भमा तपाईँहरूलाई कृपया यो ठाउँमा आउनु होला भन्दै म विनम्र अनुरोध गरेँ। आउनुहोस् ल हेर्नु, यहाँ हरेक सुविधा सेवा सुविधा पनि छ। यहाँ ढुङ्गा लगायत यो ढुङ्गा पनि छ है, भनिन्छ होइन, ढुङ्गा पनि भयो।
पिङ
आउनुहोस् यता।
जसै यो भयो भिमात बजार, मसिनो देखेको।
यहाँ माथि पनि अब हामी देख्न गइरहेको छु होइन। ल यो घुमाउने घर जाने माथि दृश्य हो, तपाईँलाई देखाउन गइरहेको छु। अब यहाँ पनि धेरै राम्रो छ, तपाईँलाई देखाउन गइरहेको छु। भयो। अब यहाँ चाहिँ यति यति दुई तले रहेछ घुमाउने घर होइन। ल
यहाँ माथि मान्छे रहेछ नि त है।
ल मेरो हामी छोरी रोइसक्यो। ल ल आउनुहोस्। अब आज विभिन्न भयो होला, धेरै नै भइसक्यो, व्याख्या भइसक्यो। ल भयो, रोगत नखिच भयो। ल मेमोरी फुल भयो, मुखमा नहाल है।
ए जुम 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 जुम। यसलाई झन् खेलाउने कुरा दियो भने त्यसमा पिङमै हरायो मेरो छोरी त।
भयो भयो ल। हेलो गाइस, अब हामी फाइनली घरतर्फ लाग्दैछौँ है। अब मेरो छोरी र मेरो बुढी यता सानो।
म त देखेको पनि छैन है।
अब हामी घरतर्फ लाग्दैछौँ, लाफा भिलेज, मगर लाफा भिलेज घुमेर। अब यस्तै छ है, घाम लास्टै छ, चर्को के गर्ने होला, बाटो पनि त्यस्तो छ साथीहरू। ओ my God, घाम। यता सानो। मेरो बुढी बिचरा छोरी बोक्नु पऱ्यो भनेर बिचरा थाक्नु भयो अरे होइन। अब के भन्ने अब होइन, यस्तै छ बिचरा। अब मेरो पालो, अब मेरो टर्न, अब के गर्ने, गाह्रो छ हो, गाह्रो छ। पालै पालो बुढाबुढी एउटा छोरीलाई। यता सानो छोरी हेरी सानो।
उता हेर्दै
ल अब हामी लाग्यो, अब यो दृश्य हो, अब बाटो हो होइन।
ल लाफाको कान्छ मगर लाफा भिलेज घुम्दी सारा पनि रा नाको नुनी है।
सुसो उहाँर मेरो बुढी
हाम्रो हालत यस्तो भइराखेछ, धुलै धुलो धुलै धुलो, भिमाको बाटोमा धुलो उडाउँदै लाने।
मान्छे चिन्नै गाह्रो हुन्छ होला नि। अगाडि सानो अगाडि देख्दैन, अगाडिबाट देख्नु, अगाडिबाट कि गाडी आएको थिएन, धुलो धुलो।
मगर लाफा भिलेज घुमेर आउँदाखेरि यस्तो हुन्छ है साथीहरू, धुवा धुलो कति हो कति, बाफ्रे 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 कति हो कति।
त्यही भएर मास्कलाई अनिवार्य लाएर आउनु भन्नु।
मास्कहरू चाहिँ अनिवार्य, नयाँ लुगाहरू पनि लिएर आउनुपर्छ हौ, धुलै धुलो हुन्छ हौ।
यस्तो छ
धुवा धुलो कति हो कति, गाडी पनि आइरहेछ, बाफ्रे बाफ्रे बाफ्रे।
मेरो यहाँ बुढा चाहिँ पछाडिबाट देख्नु, पछाडि बाहिर।
मेरो बुढा चाहिँ यता चलाउँदैछ, धुवा धुलोले बाफ्रे। म त।